हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव न्यू भ्लगमा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि मैले आज चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। मेरो भिडियोको टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला आज चाहिँ मैले कस्तो खालको भिडियो लिएर आउँदैछु भनेर। त्यही नै हो साथीहरू, योभन्दा अघिल्लो भिडियो कस्तो हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने एकचोटि गएर हेरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा प्रतिक्रिया दिनु पनि नभुल्नु होला साथीहरू। त्यही नै हो, अहिले चाहिँ म जाँदैछु हाम्रो धानको बिउ राख्नुको लागि, कुलो लिनुको लागि। बाटो चाहिँ यस्तो छ साथीहरू। हामीले चाहिँ यहाँसम्म चाहिँ पाइपमा पानी ल्याउँछौँ, यहाँदेखि उता चाहिँ फेरि कुलो नै छ, यस्तो छ। यहाँनिर चाहिँ हामीले यो चाहिँ 50 mm को पाइप भर्खरै लगाएको, यो दुईवटाबाट चाहिँ ल्याउँछौँ, यो सानोबाट चाहिँ होइन, यो ठुलो ठुलो दुईवटाबाट चाहिँ ल्याउँछौँ साथीहरू कुलोमा पानी चाहिँ। यो चाहिँ अब अहिले धानको बिउ राख्नुको लागि म चाहिँ पानी लिनु जाँदैछु साथीहरू। यो दुईवटा नालामा ल्याउने हो। कुलो चाहिँ यहाँ पर चाहिँ आइरहेको छ, अब गएर हेर्नुपर्ने हुन्छ साथीहरू। यस्तो छ कुलोको हालत चाहिँ। यो चाहिँ पहिले चाहिँ हामीले यहीँ कुलोबाट ल्याउँथ्यौँ पानी, अहिले चाहिँ यहाँ कुलोबाट चाहिँ ल्याउनु छोडेको छौँ, किनभने कुलो चाहिँ लास्टै डेन्जर गरी भत्केको छ क्या यहाँनिर चाहिँ। त्यही भएर चाहिँ हामीले पानी चाहिँ नालामा ल्याउँछौँ साथीहरू। अहिले चाहिँ यहाँबाट यसरी यहाँ चाहिँ हो क्या लास्टै डेन्जर गरी भत्केको यस्तो छ साथीहरू। अहिले चाहिँ यहाँको हालत चाहिँ दुईवटा पाइपमा ल्याउने पानी चाहिँ पहिले चाहिँ हामीले यो सानो दुईवटा पाइप अनि यो बाँसको यस्तो खोपेर ल्याएको थियौँ। अहिले चाहिँ अब भर्खरै यो दुईवटा ठुलो पाइप चाहिँ किनेर लगाएको, अब चाहिँ यिनीहरूको काम छैन साथीहरू। यहाँनिर चाहिँ यस्तो छ, यस्तो दुःख गरेर पहिले चाहिँ योभन्दा अगाडि चाहिँ खेत रोप्यो, अहिले चाहिँ अब यो दुईवटा नाला ल्याएको छौँ। यो दुईवटा नालाले चाहिँ होस् खेतहरू रोप्नु पुग्छ होला, खेतमा पानी लाउनु पुग्छ होला भनेर अहिले चाहिँ हामीले यो 50 mm को दुईवटा ठुलो पाइप किनेर लगाएको छौँ। हेरौँ अब यसपालि कस्तो हुँदो रहेछ होइन, यो दुईवटा पाइपबाट खेत रोप्नु पुग्छ कि पुग्दैन, खेतमा पानी लाउनुको लागि जस पुग्छ भनेर ल्याउनु चाहिँ ल्याएको, अब के हुन्छ। पानी चाहिँ यहाँबाट लानुपर्ने हो साथीहरू, यो दुईवटा नालाबाट लानुपर्ने। यहाँनिर चाहिँ हल्का यस्तो डोबिल्का बनाउनु भनेको, तर बालुवा आएर ठ्याम्मै भरिरहेको रहेछ। यहाँनिर हल्का बालुवा फालिराख्छु म चाहिँ, त्यहाँदेखि चाहिँ चट्ट लाएर लानुपर्ने हुन्छ पानी चाहिँ साथीहरू। कोदाली नल्याएको अब हातले हातै भयो कोदाली, यस्तो तरिकाले फालिदिँदैछु साथीहरू बालुवा चाहिँ मैले। अब यो बालुवा हल्का फालिराखेर चाहिँ त्यहाँबाट चाहिँ लानुपर्ने हुन्छ पानी चाहिँ। कुलो त खासै ठुलो रहेनछ आज, फेरि बिहान राख्नु पुग्ने हो कि होइन पानी, बिहानै राख्नु भनेको साथीहरू, बिजोग कोला जस्तो छ। बालुवा पनि फालेर चाहिँ अहिले चाहिँ मैले सकिसकेको छु साथीहरू। अनि यो तरिकाले लगाइदिएको थिएँ पाइप चाहिँ अलिक खेतमै भएछ, बालुवा त्यस्तो मजाले सरर तानिदिरहेको छ पाइपले। चाहिँ दुईवटा नाला लागेको थियो, तर एउटा नाला मात्रै ठिक्क भइरहेको छ पानी चाहिँ साथीहरू। अब यत्रो पानीले हुन्छ होला, अब चाहिँ साथीहरू तान्नुपर्ने हुन्छ। कुलो पनि मैले चाहिँ अब चाहिँ यहाँ ल्याइसकेको छु साथीहरू। यहाँनिर चाहिँ अब यस्तो ठुलो पोखरी खन्दैछौँ हामीले चाहिँ, यो चाहिँ किनभने यहाँनिर बालुवा बढी आउँछ, त्यही भएर बालुवा जम होस् भनेर यो चाहिँ खनेको हामीले। अब यो भर्नु चाहिँ निकै टाइम लाग्छ, पोखरी भरिनु चाहिँ अब निकै टाइम लाग्छ। त्यहाँदेखि चाहिँ टक्कसँगले यहाँबाट लाने हो। यहाँनिर चाहिँ अस्ति नै यसरी डोरो हानिसक्नुभएको छ दाइले चाहिँ, दाइहरूको चाहिँ अस्ति राखिसकेको, हाम्रो चाहिँ राख्नु बाँकी नै छ, दाइहरूको चाहिँ बाँझ जोत्नु बाँकी नै छ। हाम्रो चाहिँ मकै बारी भएर अलिक ढिलो भएको साथीहरू, एकछिनबाट आएर फेरि उहाँ यहाँ तलबाट चाहिँ डोरो हानेर उता लानुपर्ने हुन्छ। हाम्रो चाहिँ उतापट्टि छ। घाम चाहिँ यस्तो मजाले लाग्दिरहेछ साथीहरू। ए आज चाहिँ पुरै खुल्ला छ आकाश पनि, एउटै बादल कतै लागेको छैन। घाम चाहिँ आज बब्बालै लाग्ने जस्तो छ। अहिले चाहिँ मैले उता कुलो पानी फर्काइराखेर आएर पनि अब चाहिँ म गोरुहरूलाई खोसला दिन जाँदैछु। हाम्रो बिउ राख्नुपर्ने चाहिँ यहीँनिर हो साथीहरू। यो चाहिँ अस्ति नै अलि भित्ता चाहिँ गरिराखेको। अब सुरुमा चाहिँ म गोरुहरूलाई खोसेला दिइराख्छु, त्यहाँदेखि चाहिँ पर गएर कुलो पानी डोरो हानेर ल्याउनु पर्नेछ फेरि। अनि चाहिँ म यो दिइराखेर चाहिँ गएर पानी डोरो हानेर आउँछु साथीहरू। सुरुमा ब्याडमा ल्याइराख्नु पऱ्यो नि त पानी त, फेरि डोरो नहानी त ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ डोरो हान्नु जानुपर्ने हुन्छ सुरुमा चाहिँ। तर म यो गोरुहरूलाई खोसेला दिइराख्नु पर्ने हुन्छ। गोरुहरूले पनि यता खोसेला खाँदै गर्छ, अनि उता पानी दिएपछि अलिक छिटो हुन्छ नि त। त्यही भएर चाहिँ हामीले गोरुहरूलाई सुरुमा यसो खाजा पानी दिउँ कि भनेर गोरुहरूलाई खोसेला ल्याइदिँदैछु साथीहरू। हाम्रो गोरुहरू चाहिँ यहाँनिर छ। यिनीहरूलाई चाहिँ अहिले चाहिँ मैले खोसेलाहरू पनि लगाइदिइसकेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू माथि कुलोको डोरो हान्नुको लागि। म चाहिँ अब चाहिँ कोदाली लिएर टक्कसँगले जाँदैछु साथीहरू कुलोको डोरो हान्नुको लागि। अहिले त अब ज्येष्ठ पनि आज 17-18 गते भइसक्यो साथीहरू। हाम्रो चाहिँ यहाँ किन ढिलो बिउ राखेको भने मकै बारी देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ। यो सबै मकै बारीमा सबै खेतमा हामीले चाहिँ मकै लगाइदिएको छौँ। त्यही भएर चाहिँ हाम्रो चाहिँ ढिलो भएको साथीहरू बिउ राख्नुको लागि। बाँझो भए त यतिखेर अस्ति राखिसक्नुपर्ने हो। अब अहिले हाम्रोतिर असारदेखि नै रोपाइ चाहिँ सुरु हुन्छ, असार 15-16देखि नै। तर हाम्रो चाहिँ अब साउनमा मात्रै रोपाइ हुने भएर चाहिँ साउनको 1-2 गतेतिर मात्रै रोपाइ हुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ बिउ राखाइ ढिलो भएको। पानी चाहिँ अब यो घरबाट ल्याउनु पर्ने छ। टक्क लाएर चाहिँ साथीहरू अब चाहिँ म चाहिँ सुरुमा कुलोको डोहोरो हान्नुपर्ने हुन्छ। यो भित्तै भित्ता ल्याउने हो पानी चाहिँ। त्यसको लागि चाहिँ म जाँदैछु साथीहरू अहिले चाहिँ कोदाली बोकेर पानी ल्याउनुको लागि। यहाँ तल चाहिँ फेरि दाइहरूको चाहिँ उम्रिसकेको छ, पुरै रुवा फुटिसकेको छ क्या, भर्खर बुरुरु भइरहेको छ, तर हरियो चाहिँ भएको छैन। मसिनो यस्तो सेतो रुवा चाहिँ फुटिसकेको छ भनौँ न धानको बिउको। यस्तो छ साथीहरू। यहाँ पानी लगाइदिइराख्नु भएको रहेछ क्या, किनभने यहाँनिर फिरुवा चरालाई साह्रो दुःख दिन्छ क्या। हाम्रोतिर चाहिँ फिरुवा भन्छौँ, तर खास चाहिँ यसलाई धानचरी भन्छ होला हाम्रोतिर चाहिँ, तर फिरुवा भनेर भन्छौँ। यस्तरी हान्दैछु साथीहरू मैले यहाँ डोरो चाहिँ टक्कसँगले। अब यत्रो यत्रो गराहरू भरिँदै आउँदा त ढिलो हुन्छ नि त, त्यही भएर यसरी डोरो हानेको। अब यहाँ तल्लो गरादेखि हान्दै हान्दै उता लानुपर्ने हुन्छ साथीहरू। मैले पानी पनि ल्याइसकिसकेको छु बिहानमा चाहिँ। अब एकछिनबाट चाहिँ यो अब त्यस्तै 1 घन्टा जतिमा चाहिँ भरिन्छ होला पुरै पानी यो गरामा। त्यहाँदेखि चाहिँ गोरु ल्याएर नारेर चाहिँ बिउको लागि टक्कसँगले बनाउनु पर्ने हुन्छ बिहान राख्नुको लागि। यस्तो छ साथीहरू। अब चाहिँ एकछिन यो पानी भरे पछाडि मात्रै भेट्नु पर्ने हुन्छ साथीहरू। अहिलेको लागि चाहिँ यति नै हो, यति नै हो मैले गरिराख्ने भनेको। पानी चाहिँ जसले चाहिँ पुऱ्याइसकेको छु। हेरौँ अब कतिखेर पुग्दो रहेछ। हो अब चाहिँ साथीहरू माथि बिहानमा पानी पुऱ्याइसकेको छु मैले चाहिँ। अनि पानी भरिसकेर चाहिँ पानीले चाहिँ पुगिसकेको छ माथि चाहिँ। अब चाहिँ गोरुहरू लाँदैछु मैले चाहिँ नार्नुको लागि होइन। अहिले चाहिँ साथीहरू गोरुहरू नारेर पनि यहाँनिर यति चाहिँ जोतिसकेको छु मैले चाहिँ। गोरुहरू कुदेर कुदेर अघि मैले नारेको र चाहिँ भिडियो बनाइनँ। यस्तो रड्डी गरी कुद्यो नि यो मुला यस्तो रिसा छ नि फेरि।
आमाले चाहिँ आली लाउँदै हुनुहुन्छ, म चाहिँ अब जोत्ने हो साथीहरू। सुरुमा हिल्याउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ साउने हो। घामले आज लास्टै साह्रो पारेको छ, यहाँनिर बिहा राख्नु नदिला जस्तो छ। मैले फेरि कुलो मार्दै गएँ अघि नै। अघि चाहिँ पानी बढी भइरहेको थियो, फेरि अहिले चाहिँ घाम लागेर पानी सुकिरहेको छ साथीहरू। फेरि कुलो लिनु जानुपर्ने अवस्था भइरहेछ। अब चाहिँ जोतिसकेर साथीहरू, अब चाहिँ म साउन आँटेको। गोरुहरू साह्रो बदमास भइरहेको छ आजभोलि, जोत्दै नपुगेर कि।
बिस्तारी सा है, झन् बिस्तारी गर भन्दैछु। बिस्तारी गर।
जोत्ने काम चाहिँ भइसक्यो होइन। अब चाहिँ यिनीहरूलाई छोडिँदैछु फेरि, तर यिनीहरूलाई तल लगेर फेरि जोत्नुपर्ने छ। यिनीहरूलाई नजोतेको धेरै भयो कि, त्यही भएर आज मलाई लास्टै कुदाएर मारिरहेको छ। कुदाएर कुदाएर बल्लैले नारेको अघि पनि। अब फेरि तल लगेर यिनीहरूलाई जोत्ने। आज चाहिँ नजोतेको धेरै भएर यिनीहरूलाई बल पस्यो जस्तो छ। आज चाहिँ यिनीहरूको म काम पुऱ्याइदिन्छु साथीहरू। यहाँ चाहिँ जोतिसकेको छु मैले चाहिँ। धानको बिउ राखेको यस्तो भइरहेको छ, हिलो हिलो।
फेरि त फेरि फेरि त। फेरि त। फेरि आयो।